साथीहरू, मेरो चिकन पनि पाकिसक्यो, हेर्न सक्नुहुन्छ। यस्तो दामी बनाएको छु मैले चाहिँ। अब मेरो खाना पाक्ने बाँकी नै छ अहिलेसम्म। हेर्नु है साथीहरू, म चाहिँ यस्तो मसला पिनेर मात्रै मलाई चाहिँ मिठो लाग्छ तरकारीहरू होइन। हेर्न सक्नुहुन्छ, म चाहिँ यस्तो मजाले मसला।
पानी आउँछ।
तिम्रो ग्लास कुन हो?
म नखाने।
हँ?
नखाने।
चिसो नखाने?
आज दिलीपकोमा हामी पाहुना लाउन आएको है त साथी हो।
हेलो एन्ड नमस्ते, अनि फेरि पनि welcome छ यहाँलाई मेरो युट्युब च्यानलमा साथीहरू, अर्थात् कोरियन मैटको युट्युब च्यानलमा। साथीहरू, मैले चाहिँ आजभोलि चाहिँ अनुहारलाई धेरै केयर नगरेको कारणले गर्दाखेरि यति सानो भइसकेको छ चाहिँ होइन। आज चाहिँ के भ्लग, कस्तो भ्लग भन्ने कुरा चाहिँ तपाईँले अगाडिको हाइलाइट हेरेर थाहा पाइसक्नु भइसक्यो। अब चाहिँ म होइन, अब के के गर्छु, के के पकाउँछु सबैलाई तपाईँलाई देखाउने नै छु। त्यसपछि आज चाहिँ मैले दाइहरूलाई खाना खान बोलाएको छु, दाइ र नानालाई होइन। त्यही भएर उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ। मैले पकाइ त सकेको छैन, त्यही पनि पकाउँदैछु है। नै साथी, म चाहिँ यस्तो मसला पिन्छु होइन। म चाहिँ तरकारीहरू चाहिँ पिन्दाखेरि चाहिँ यस्तै मसलाहरू पिनेर मात्रै मलाई मनपर्छ है। ए हेर्नु सक्नुहुन्छ, यस्तो मसला पिन्छु म चाहिँ जहाँ पनि। यो चाहिँ काठमाडौँमा हो होइन। यस्तो मजाले पिन्छु म मसला, हेर्नु सक्नुहुन्छ। यो चाहिँ जिरा र यो मसला। हेर्नु है साथीहरू, म चाहिँ यस्तो मसला पिनेर मात्रै मलाई चाहिँ मिठो लाग्छ तरकारीहरू होइन। हेर्नु सक्नुहुन्छ, म चाहिँ यस्तो मजाले मसलाहरू पिन्छु होइन। ए हेर्नु सक्नुहुन्छ, अनि मात्रै मलाई चाहिँ मिठो लाग्छ। यस्तो मसिनो पिन्छु म फेरि मसला। आज यस्तो मसला पिन्छु म, हेर्नु सक्नुहुन्छ। है कस्तो आयो पसन्द। आज चाहिँ मैले आलु, यो चाहिँ गाउँको हो, अर्ग्यानिक आलु होइन। अनि यो चाहिँ टमाटर र अचार बनाउन लागेको छु। अनि यो चाहिँ, अनि आज चाहिँ मेरो चाहिँ यहाँ चिकन पनि छ साथीहरू। यो चाहिँ म आलु दम बनाउँछु साथीहरू होइन। यो चाहिँ गाउँको अर्ग्यानिक आलु हो होइन। यसको चाहिँ म चाहिँ अर्ग्यानिक आलुको चाहिँ आलु दम बनाउँछु साथीहरू होइन। हेर्न सक्नुहुन्छ, मैले यस्तो बनाइसकेँ है फाइनली। अनि यहाँ चाहिँ मेरो के भन्छ दाल पाक्दैछ। अनि त्यसपछि अब अरू त पाक्न बाँकी नै छ। अब चिकन पनि सिँगै पाक्न बाँकी नै छ, भर्खर ल्याएको मात्रै छु, यो पनि पाक्न बाँकी नै छ साथीहरू। बाँकी नै छ, हेर्नु न, चामल काँचै छ, तरकारी काँचै छ, यता नि काँचै छ, भर्खर दाल मात्रै पाक्न लाग्यो। हेर्न सक्नुहुन्छ है, यस्तै छ, सब काँचै काँचै छ, पकाउन बाँकी नै छ। 10 बजीसम्म पकाएर खाएर जान्छन् तिनीहरू। पाक्दैछ होइन। ए मैले चिकन पकाइरहेको छु। अनि त्यसपछि यो मैले आलु दम चाहिँ पकाइसकेँ, अघि तपाईँलाई देखाएको थिएँ। यो चाहिँ गाउँको अर्ग्यानिक आलु हो, त्यही भएर मैले आज उयो गरेको होइन। अनि यो चाहिँ, यो पनि गाउँकै अर्ग्यानिक कालो दाल हो, मैले पकाएको थिइनँ, ए खाएको थिइनँ। यो चाहिँ अहिलेसम्म चाहिँ यस जस्तोको चाहिँ यस्तो दामी बनाएको छु मैले होइन। अनि यो चाहिँ गाउँको अर्ग्यानिक दिदीले लैजा भनेर मैले लिएर आएको। अनि यस्तो उसिनेर मजाले यो गरेर पकाएको होइन। अब यो उयो मासुको लागि तयारी हुँदैछ। यो चाहिँ अचारको लागि। अब टमाटर मैले जम्मै काटेको छु है, किन यति धेरै भयो भनेको त।
कसै काट्यो कि?
अब नाना र दाइले कोसेली ल्याएको अरे एउटा स्प्राइट भनेर के भन्नु होइन।
मात्रै।
घिउ छ प्लास्टिकमा।
त्यो त तिम्रो लागि होला नि, हाम्रो लागि तिमीले ल्याएको होला, हाम्रो लागि तिमीले के ल्यायौ ल भन। ल यता चाहिँ नाना र दाइहरू हुनुहुन्छ। फाइनली आइसक्नु भइसक्यो। यो चाहिँ कोसेली ल्याउनु भएको अरे नाना र दाइले स्प्राइट होइन।
अर्कोचोटि आज सेलरोटी ल्याउँछौँ।
सेलरोटी
डोनट।
भर्खर मोमो खाएको।
यो बिल्लाहरू भर्खरै आइपुग्यो। 6-5 बजी आउने, गफसप पनि गर्नुहुन्छ भनेको 6 बजी आउँछन्, के गर्नु, 6 बजे पनि आएर 7 बजी आइसक्यो।
ढिलो भयो। खम्ची भएको अनि
फेरि मेरो चिकन पनि पाकिसक्यो, मैले यस्तो बनाएको छु, हेर्न सक्नुहुन्छ।
कार्बनले हामीमा पर्दाखेरि मासुको घाँटी जस्तो
च्याट्टाट्टाट्टाट्टा गरिरहेको हेर्न सक्नुहुन्छ है। ल साथीहरू, मेरो चिकन पनि पाकिसक्यो, हेर्न सक्नुहुन्छ। यस्तो दामी बनाएको छु मैले चाहिँ। अब मेरो खाना पाक्न बाँकी नै छ अहिलेसम्म। ल साथीहरू, मेरो चाहिँ यो के भन्छ यसलाई पापड पनि पकाइसकेँ होइन। अनि यो धनियाँ र टमाटरको अचार पनि पिनिसकेँ सिलौटामा।
गिलास सकेपछि नि होला उनीहरूको।
अब चाहिँ म खाना खानतिर सुरु गर्छु।
मिठो नै होइन।
मेरो सबै
चिनी बढी
जुस एक त मोमो।
पाकिसक्यो, हेर्न सक्नुहुन्छ। ल साथीहरू, म चाहिँ अब खाना पस्किन थालेको है। ल आउनु सबैजना।
पानी आउँछ?
तिम्रो ग्लास कुन हो?
म नखाने नखाने।
चिसो नखाने?
आज दिलीपकोमा हामी पाहुना लाउन आएको है त साथी हो। दिलीपले टक्क मासु बनाएको छ, पापड बनाएको छ, दाल बनाएको छ होइन, चिकन बनाएको छ, आलुदम बनाएको छ, कालो दाल लतत होइन।
यता देखाउनु न। ए
यता आलुदम, यता दाल, यता चिकन।
मासु।
अनि यो चाहिँ गाउँबाट ल्याएको खाना, यो चाहिँ चामल चाहिँ गाउँबाट ल्याएको भात। उता पापड बनाएको छ, उता सिलौटीमा ऊ अचार बनाइरहेछ टमाटर र धनियाँको।
ल आउनु तल झन्। ल
यस्तो छ आज एकदमै डेलिसियस खाना होइन।
यो त गाउँको चामल हो नि, अर्ग्यानिक।
गाउँको चामल मोरङबाट ल्याएको दिलीपले।
आज दिलीपको स्पेसल अरुणजी आउनु भएको छ।
छ्या साथीहरू, बिल्लाहरू।
एकदम डेलिसियस खाना पाहुना लाउन आएको आज हामी। आज चाहिँ हामी कति तिनचोटि भयो होला हौ पाहुना खान आएको है। एकचोटि निकिसासँग, एकचोटि सोल्टी र नुमा, आफू दुईचोटि भयो, म तिनचोटि भएँ।
म चाहिँ दुईचोटि भयो, म चाहिँ दुईचोटि भयो, म चाहिँ दुईचोटि भयो उहाँकोमा पाहुना लाग्न आएको।
आफू चाहिँ दुईचोटि भयो कि?
आज हाम्रो कोरियन बोय एकदमै खुसी हुनुहुन्छ, स्पेसली अरुणजी आउनु भएको छ। अरुणसँग मेरो आज नयाँ साइनो जोडिएको छ, उसले मलाई नाना भनेको छ।
हो
मलाई चाहिँ नदेखाउनु भनेको दिदीले।
हो।
हो र किन?
देखा त जाँठा। कहाँको नदेखाउनु
त्यही त। अनि
त्यो त
ल है त गाइस, खाना खाना गइरहेछ।
दाइ दाइ हो त, उयो क्यामेरा त्यहाँ राख्नु,
यता टोलीहरू खाना रेडी भइरहेछन्।
हो त्यहाँ राख्नु क्यामेरा। यो खै कहाँ हो त, खै स्ट्यान्ड कता ल ल यता ल्याउनु त।
म चाहिँ यहाँ छु, अलिकति भिडियो मैले खिच्दिएको। अब हामी चाहिँ खाना खान गइरहेछौँ।
ल यो बिल्लाले यसलाई नदेखाउने रहेछ। कहाँको महाराजालाई नदेखाउन जाँठा।
अरुण, मलाई त अरुण त साह्रै राम्रो
हाल्न त्यस्तो नि उसमा भ्लगमा
ए
लाग्यो, कोहीसँग जोडी बाँधेर राखिदिउँ जस्तो फिल भयो।
हो
खोजिदिनु त एउटा।
हो
तर मलाई नाना भनिहाल्यो आजदेखि, साइनो चाहिँ
हो,
यो सानो मात्रै हो।
भयो
सोल्टिनी भन्नु भन्दा पनि पुगेछ होला।
होइन। अब
खोडा खोडा देख्छ
किन स्टार्ट गरे उसले पस्केको छैन।
राम्रै छ,
एकछिन, यस्तो यो भातै देखेको छैन होइन।
बन्द गर न।
भातै देखेन। बल्ल सफा आयो।
आयो आयो, पुग्यो पुग्यो, देखियो कि देखियो।
आयो भात देखियो, ज्वाइँ पनि देखिनु भयो।
त्यस्तो नभन्नु न।
अलिक तिमीतिर त्यहाँ म बढी आयो, तिमीतिर अलिक कोक्राउ न, मतिर बढी फोकस आयो कि दुईजनामा।
ठिकै छ।
अलिकति अलिकति अझै
झन् झन्
अलिकति घुमाउने तल।
भाइ बिल्ला अलिक त त्यसो भए यता
भयो
ल ल अलिकति सर्नु हो।
दादा दादा अलिक सर्नु दाइ नाना सर्नु अलिकति।
भयो भयो के
क्यामेरामा हेरेर खानुपर्छ प्लग।
ल खाऊँ होला होइन।
खानु न, पहिला चेस गर्नु चेस।
ल खानु हो, ल चेस। आफू के चेस गर्छ रौसी
त्यो बिल्ला उता रक्सी मात्रै उठ्छ अनि चेस।
नसुन्नु फेरि उसो कि जुठो कि
हो खा।
आज हामी कोरियन बोयकोमा आएको छौँ गाइज, आज हामी कोरियन बोयकोमा आएको छौँ।
लुकेर खाएको रे कि खाली हुन्छ।
कोरियन बोयकोमा आएको छौँ गाइज। आज फेरि हामी पाहुना लागेको छौँ। पुरै पूर्वेली खाना, पूर्वेलीको अर्ग्यानिक पुरा यो फुडहरू होइन, चामल अनि दाल,
चिकन दाल।
मोरङको दाल हो, मोरङको चामल।
आज कोरियन एकदम ह्याप्पी छ, खुसी छ, सन्देश पनि खुसी हुन्।
छ्या उयो ल्याउ त अरू आलु।
उनीहरू दुईजना चाहिँ मोरङको गाइज, यो र नुमा र कोरियन बोय चाहिँ
हामी त मोरङको,
मोरङको।
हामी कहाँको भन्दैन, भन्नु पर्दैन है।
तिमीहरू जासुको भन्दै खम्जी खम्जीहरू
हामी थोङ।
तिमीतिर घुमाउनु अलिकति तलबाट।
कस्तो नराम्रो देखेको म,
म
एडिट गर्ने।
मोटो न मोटो।
भरे आइरहेको तिमीतिर तलको स्ट्यान्ड घुमाउनु।
दामी।
कस्तो लाग्यो कोरियन बोयको खाना?
एकदम A1 छ।
मिठो, एकदमै टिपिकल। उहाँसँग बिहा गरेर आउने जो कोही भाग्यमानी हुन्छ।
कोरियन बोयले नराम्रो कहिले पनि बनाउँदैन, कहिले नमिठो कहिले पनि बनाउँदैन।
बिहा गरेर आउने जो।
उहाँसँग जो कोही बिहा गरेर आउनुहुन्छ भाग्यमानी।
कम्प्लेन त मेरोमा आइसक्यो नखाँदै।
हो।
के भन्नु है लाइभमा कम्प्लेन के गर्नु कम्प्लेन।
फर्स्ट टाइम आउँदाखेरि चाहिँ निकिसा पनि थिए, सेकेन्ड टाइम आउँदा आफू थियो के अरे।
यो हात कस्तो?
अब चैत लाग्यो, बिहा खाऊँ भने कसो खाऊँ है, अब वैशाखमा खानु पर्ला बिहा 2083मा।
चैतमा त कसले बिहे गर्छ र? एकछिन है नाना।
आउँदै आयो ब्याक क्यामेराबाट।
ल हेर्नु साथीहरू, हाम्रो चाहिँ यस्तो छ भेराइटी भेराइटी भन्दा नि हामी चाहिँ यो चाहिँ अर्ग्यानिक हो। हामी कुनै पनि त्यस्तो 5 स्टार होटेलको चाहिँ होइन। मेरो रुमको आज नाना अनि नाना नाना भनेको त दादालाई दाइलाई पो देखाएको छु यता। नाना दाई अनि यता खै यो को मान्छे म त चिन्दैन, यो
आफ्नो मान्छे,
मेरो मान्छे होइन, साथी हो यो अरुण चाहिँ। अनि खाना चाहिँ यस्तो भइसक्यो होइन।
आफ्नो मान्छे आफ्नै हुन्छ।
मैले पापड पनि यो दाइले चाहिँ यसमा तेलमा लगाएको खासै मन पराउँदैन, त्यही भएर ग्यासमा पोलेको, त्यही भएर चिल्लो चिल्लो त्यस्तो धेरै खानुहुन्न भनेर चाहिँ यी हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ यस्तो छ भेराइटी भेराइटी भन्दा नि वाउ नाइस। साथीहरू
यसमा चाहिँ निकिसा छुट्टी अनि अनु पनि छुट्टी, अनु खौडी।
निकिसा छुट्टी, अरुण के अरे अरुण दादा छुट्टी। मैले रेखा नाना र भेनालाई एकचोटि एक दिन मेरोमा खाना खान आउनु है नाना भनेको, आउनुभएको छैन। मलाई म्यासेज पनि गर्नुभएको छैन, कल पनि गर्नुभएको छैन। मैले नम्बर पनि दिएको छु, कल पनि गर्नुभएको छैन।
रेखा भनेको
अब त्यस्तै हो, अब हामी जस्तोमा त कहाँ आउनुहुन्छ त होइन नाना।
ज्योति त्यो उयो हो सुनिताको।
होइन,
मैले रेखा नानालाई नम्बर दिएको थिएँ, फोन गर्नुभएको थियो अस्ति यस मेसेन्जरमा आउँछु भन्नुभएको थियो, भेनाले पनि गर्नुभएको थियो, तर झुट बोल्नुभयो तपाईँहरू मलाई।
मैले
ठिकै छ।
खतरा खाना चाहिँ एकदम डेलिसियस।
आलु चोखा त रहेछ है।
तपाईँ यस्तो कालो दाल, यस्तो आलुको भुजिया, चिकन, यो भात, टमाटरको अचार हुँदाखेरि दाइ कसलाई सम्झिनुहुन्छ?
यो
दुश्मनहरूलाई सम्झिनुहुन्छ भन्नु त?
कालो दाल लतत भनेपछि चाहिँ सम्झिन्छु एकजनालाई।
म नि सम्झिन्छु, खुब सम्झिन्छु कालो दाल, चिकन, आलुको भुजिया अनि यो टमाटरको अचार हुँदा म नि सम्झिन्छु एकजनालाई एकदमै।
हो, चिकन होइन, ऊ खसीको मासु
होइन, चिकन पनि हो, उहाँले चिकन पनि मन पराउँछ। अनि चिकन अनि लततत आउनुभन्दा अगाडि नै कराउँथ्यो हामीलाई त।
हो, कालो लतत कालो दाल भन्नु।
लततत कालो दाल अनि चिकन अलिकति आलुको भुजिया अनि टमाटरको अचार भनेर भन्नुहुन्थ्यो अगाडि नै।
के भन्नुभयो त त्यहाँ पसलमा के भन्नुभयो?
के गर्नु र, अब यस्तै छ, छुट्नु भयो उहाँहरू।
अरुणले
मलाई दिलीपले पठाएको होइन, धेरै रेकर्ड भइरहेको छ।
हो,
केही पनि हुँदैन।
अनि ए भन्यो, के चाहियो भन्छ, यो भन्छ, कसले पठाएको दिलीप भन्यो हुन्छ।
हो
को हुनुहुन्थ्यो, दिदी कि दाइ?
दाइ भने को पर्छ भने दाइ पर्छ भने
हो।
दिदी कि दाइ हुनुहुन्थ्यो त्यहाँ?
दुईजना हुन्छ।
ला हो र, दाइ चिन्नुभयो।
यसो भन्दै थियो। यो साथीले भने क्या भने बिर्स्यो।
साथी भन्ने हो नि त, अनि कहाँ नि
खै मलाई के बोल्यो मैले पनि थाहा छैन।
माया त माया हो नि हो, जसले जे भने पनि।
होइन?
अचार नखायो
उहाँलाई एउटा कचौरा दिउँ न, उहाँ दाल खानुहुन्छ, उहाँलाई दालै भएन, उहाँले हाल्नुभयो क्या, उहाँलाई अलग्गै दाल क्या।
अचार खै त
अब अझ नखानु
नै
यो राख्नु नि जुठो गरेर खाने है।
नखाने, दाइले खानुहुन्न कि त्यस्तो गरेको,
दाइ
ए हो र, म हालिदिन्छु।
दाइलाई चाहिँ अलग्गै दाल दिनुपर्छ।
होइन, दाल अरू उसमा बोटुकोमा पर्ख।
बोटका छैन।
बुच्ची हालिदिएको हो फेरि। तैँले भन्नु परेन नि म खानु त।
हो।
दाइले चाहिँ जुठो खाँदैन, त्यो उसको चाहिँ जुठो दिन्छ कि तिमीलाई यतिको भनेको।
अब यति मध्येमा सबैभन्दा जेठो मै हो, अनि त्यही भएर अभिभावक जस्तो गार्जेन जस्तो उहाँको जुठो हामीले खाने हो कि,
त्यो नै हो कि
अलिक लगाइदेऊ, अलिक लगाइदेऊ,
जेठो बाटो
जेठो पाटो भएर हामीले चाहिँ जुठो दिनु हुँदैन, उहाँको चाहिँ हामीले खाने हो कि, जेठो पाटो हो नि त, घरको पनि बुवाहरूको हामी खान्छौँ नि त होइन, त्यस्तै हो कि होइन भन्नाले ए एटलिस्ट उयो गर्न खोजेको।
मनपर्छ भन्ने। म त खाँदिनँ है। अलिक देऊ न, दाइले मन पराउँछ है त्यस्तो।
पुग्छ, ठिक छ, पुग्छ।
अलि यता लाग्छ
अहिले थपाउँला नपुगेदेखि। लत त फेभरेट हो नि त।
यो बिल्ला बिल्ला
अन्त
सिधै उयो
फेरि चिपा लाग्छ फेरि अर्कोमा माग्नु छैन।
लपटले गरेर के गरेर विगत याद आउने।
ससुराले आज जस्तो चिपा लागेर बस्छन्। जातेरै ससुराले आज जस्तो खाने माग्ने हो, हामी त भाइ हो होइन, माग्ने हो। अझ पार्टी सार्टी मात्रै हो यो, हामी बर्थडेमा त होइन नि त।
अन्त लाइक सेयर सब्सक्राइब र कमेन्ट गरेर चाहिँ नभुल्नु होला है जहिले पनि। लाइक सेयर सब्सक्राइब र कमेन्ट।
कस्तो नुन चर्को भएछ क्या हो नि तरकारीमा।
छैन, मलाई यस्तै मनपर्छ मलाई,
ठिकै छ,
अलिअलि नुन लागेको मनपर्छ मलाई।
होइन छैन, ठिक छ यतिकै।
ठिक छ।
ठिक छ, चर्को त छैन, तर अलिकति चर्को भए के खर चल्छ फेरि मलाई।
म त चर्को खानु सक्दिनँ। म रेखा नाना र भेनालाई सम्झिरहेको छु। नानाहरू होइन, तपाईँले मलाई कहिले भेट्नुहुन्छ होइन, म एकदम आशावादी छु तपाईँहरू मेरो रुममा कहिले आउनुहुन्छ, आउनुहोस्। तपाईँलाई जहिले पनि welcome छ म कोरियन भएको तर्फबाट होइन। तर मलाई अहिलेसम्म कलै गर्नु भएको छैन। अस्ति मेसेन्जरमा कल गरेर रितु हामी आउँछौँ भन्नुभएको थियो, तर आउनु भएन। ठिकै छ, अब मन त दुखिरहेको छ अलिअलि, भेनाले पनि झुट बोल्नु भएको।
ल है, दिलीपको मन दुखाउनु भएन, दिलीपले आत्मादेखि आफ्नो मानेर बोलाउनु भएको छ। तपाईँहरू चाहिँ त्यसरी इग्नोर नगर्नु होला, चित्त दुख्छ। अब आउनुहुन्न भनेर आउँदिनँ भन्नु होला।
म त आफ्नो मानेपछि सबै आफ्नो मान्ने हो। मेरो त झन् त मेरो दिदीहरू चारजना छ, आफ्नो त आफ्नै भइहाल्यो होइन। आफ्नो मान्छे जुन मान्छेलाई आफ्नै मान्ने त्यसलाई पनि आफ्नै मान्ने हो कि।
हातले भात खान थाहा सिकम भनेको जान्दै जान क्या त बुझ्छ।
हो है,
दुई दिन नाता जोडेर तिन दिनमा जोड्ने खालको मान्छे चाहिँ म त्यस परेन साथीहरू है।
हो नि।
एक्सक्युज मी, कोरियन बोय चाहिँ त्यसमा परेन।
म घर बसेको धेरै भयो नि त, हातले खाने अनि
खाना तपाईँलाई
दाइलाई
म त पुग्छ भात।
ले अचार नखाएको?
तपाईँहरू दुईजना होइन, नाना र दाई होइन, ओइ नाइ नाइ नाइ,
अचार खाएन?
नखाने होला,
मन पर्दैन?
नाना र दाई होइन, खाना आफै ल्याएर खानु ल। तपाईँहरूको हात जुठो छैन नि त, हाम्रो हात जुठो छ, खाना ल्याएर खानु त।
ओके,
नखाने अरे क्या भयो।
आफू भयो।
मलाई पनि छ भयो पुग्छ त, यहीँ छ।
हो
रुच्छ भने खानु, नरुचे लास्टमा हालिदिनु।
हो, उसले रोज्छ।
ऊ त खान्छ
मलाई दिनु न
होइन छ, मेरो छ नि त,
उसको छ।
ल, झोल मात्रै भइदिन्छ। उता पनि दिनु खोजेको होला।
उता के अरे, ऊ छ भन्नु भने
छ त यहीँ यस्तो छ त।
यो त्यहाँ राखिहाल, अरुण त्यहाँ राखे त खानु है भात लाएर दाइ र नाना। तपाईँहरूको हात उयो छ हाम्रो।
टेस्टी टेस्टी छ खाना, खानु त पुग्छ मलाई
खानु त बबल भयो।
है। अस्ति दिलीपको सुटिङमा चाहिँ खाना काँचै थियो त्यतिखेर चामलै। म त भोक फेरि लास्टै लागेको, फेरि काँचो चामल खाने फेरि डर लाग्छ कि पेट गडबड होला फेरि।
हजुर,
म त अनि खानै छैन, त्यत्तिकै फालेँ।
म झन् खानै खाइनँ,
दुई चार गाँस खाएँ अनि जुनचोटि खाएँ चामल आफू थियो होइन।
मासु एक दुई पिस खाएँ। अँ
अब खाना
म झन् खाना नखाएर मोमो खाएको मगाएर।
भोक लाग्यो, यस्तो भोक लाग्यो, खाना त चामल कि
ठिकै छ।
तर रमाइलो भयो त्यो दिन पनि।
आफूहरू
तपाईँलाई त के, हामीले त हिँडेर तल्लो आउनु परेन।
आफू त आयो, फेरि म एक्लै जानु पऱ्यो भने त कस्तो ज्याउ गर्ला मलाई त्यस्तो डाँडो चढेर।
हामी त अरू त्यो अँध्यारोमा दाइ
बिल्ला भएन।
यो बिल्ला कहाँ गयो त्यो दिन? घर कता गयो?
मेरो स्कुटी फेरि माथि पार्किङ गर्छ नि ककनीमा माथि नै हो, आफूसँग आएको त हो नि।
अनि यो बिल्ला कहाँ गयो त्यो दिन?
कहाँ गयो अरे?
ए साँच्ची घर खै घर जान्छु भन्दै घर जान्छु भन्छ, घर गयो कि कता गयो?
म उता रुममै गएँ होइन क्या, त्यति राति कहाँ घर जानु?
त्यहीँबाट छुटेको सामाकोसीबाट छुट्यो हो।
ए अँ ए अँ रुममा गएन अरे
म उता रुममा गएको हो त, रुममा गएको हो, भक्तपुर गएको।
गएन अरे, उता बसपातिर कता गयो अरे।
हो, धुरो गएन,
यहाँ सामाखुसी मात्रै झऱ्यो क्या, फेरि बस झऱ्यो उता।
दुई चुर्न गएन।
त्यति राति र एक बोतल रक्सी खाँदै नाच्छु,
दाउ पनि छ, दाल पनि छ।
त्यो डाइरेक्टरै रक्सी खाँदो रहेछ फेरि है। हाँसो लगाइदिएर गोरे
गोरे
ल अरू त्यो त्यहाँ राखिदिइहाल त।
दुई चार दिनमा बढी भयो फेरि म पनि बोल्दै थाल्छ
हो र, किन त
त होइन। त्यो मान्छेहरू के काम होइन
उता देऊ त उयो डाडु,
के जाडो मात्रै
त्यो पनि दाल पनि छ त, नानाले लाएर खानुहुन्छ आफै।
दाल तपाईँले
दाल दाल त भयो, यो देखेको
दाइलाई
दाइले त्यसो
छु।
अनि डाडुले झिक्नु
ल त ल त ल है, दाल त दुश्मनहरूलाई सम्झिने दाल भयो आज त।
लतपत्त दामी। अनि त्यो यो लाउँछु म अलिकति
हुन्छ हुन्छ।
दुश्मनहरूलाई सम्झिने।
सम्झिने दाल भएछ, दामी न दामी
मैले थोरै खाना लगाइदेऊ न, खाना थोरै
खाना नमिले पनि चाख्न त मिल्छ नि त अनि।
थोरै लगाइदेऊ भनेको,
हो।
अँ, मलाई पनि दिनु न अलिकति दिदी।
तिमी पनि लगाइदेऊ न।
म एउटा हातले हुँदैन के
कस्तो एउटा हातले हुँदैन, दुइटा हात छ त। ऊ त्यो सागहरू त तल
नै भयो मलाई त।
सक्छ
नै नानालाई
अरू
अरूलाई
भयो भयो भयो, मासु त पुग्यो यहीँ छ। अँ अँ भयो भयो भयो, अँ भयो कि दाइ, पुग्छ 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 पुग्छ, भयो कि
खाऊ कि
सक्छ तिमीले नलाउनु भने
भोलि भोलि खाम्ला नि भयो भने बाँकी रह्यो भने धेरै रेकर्ड भएर आयो फेरि।
पानी परेको छ आज, बास यतै हुन्छ।
अँ केही फरक पर्दैन।
कसो हो अरुणसँग?
अँ,
अरुणसँग त
बास
हामी त
लाई यसमा के भन्नु भिडियोमा होइन
बास हो भनेको आज पानी परेको छ अनि के त अनि।
नै भयो।
सक्छ
तपाईँ किन खानु न,
पुग्यो मलाई, मलाई
सक्छ
त्यो पार्देऊ न, त्यो पुग्यो त अब ल।
पुग्यो।
पुगेको छैन, अलि लेन्थ हुनुपर्छ कि वाच टाइम पुग्छ नि त।
अनि
मेरो बिल्ला भए 3-4 3,000 मात्र पुगेको वाचिङ our कि। मिठो कमेन्ट गर्नु होला, जसले फर्स्टमा मिठो कमेन्ट गर्नुहुन्छ उसकोलाई फेरि मिठो खाना खान चाहिँ इन्भाइट हुन्छ।
उसको म
हामी बनाउँछौँ।
अँ मिठो कमेन्ट गर्नुहोस् फर्स्टमा, अनि जो जसले मिठो कमेन्ट गर्नुहुन्छ उहाँहरूलाई पनि हामी चाहिँ यस्तै खाना खान चाहिँ यहीँ दिलीपकोमै इन्भाइट गर्छौँ। अनि यस्तै भिडियो बनाएर फेरि हामी युट्युबमा फेरि भ्लगमा राख्छौँ।
अब केही दिनपछि म म्यादीको साथीहरूसँग पनि पार्टी गर्न आँटेको साथीहरू होइन, म्यादीको साथीहरू हामी मिलेर अब जाँदैछौँ हामी पार्टी कतै टाढो जाँदैछौँ म्यादीको साथीहरूसँग। म चाहिँ जाँदैछु, उहाँहरू चाहिँ जानुहुन्न, उहाँहरूले चिन्नु भएको छैन। हामी चाहिँ जाँदैछौँ चार पाँचजना केटाहरू।
कता ककनी जाने?
खै अब सल्लाह भएर सल्लाह हुँदैछ। सबैजनालाई मिस गरेको छु मैले, म्यादीको साथीहरूलाई पनि।
ककनी नगरकोट।
नवाबको त कक्कनी त आफ्नो मान्छेसँग जानुपर्छ। त्यहाँ त होटलहरू पनि रहेछ नि,
नगरकोट ककनीमा, ककनी त थङ्जी होटेलहरू राम्रो छ नगरकोटमा।
तर महँगो होला है।
अनि हाम्रो उता पनि छ पनि पूर्वमा सियान्तो होमस्टे भएको।
त्यो हामी लास्ट टाइम सुटिङ गएको
ककनी हो त्यहाँ त थङ्जी होटेलहरू।
सियान्तो गएको छैन इलाम?
अनि
अरुणसँग गयो भए त अनि इलाम सियान्तो
कहाँ?
अँ
छ त। यहाँको नगरकोट जस्तै, काठमाडौँको नगरकोट जस्तै हाम्रो उता पनि छ त इलाम।
अनि म अरूसँगै जानुपर्छ त उता पूर्वको मान्छे। पूर्वमा प्रशस्ति छ नि, प्रशस्ति करोडवाला मन पराउनेहरू। अहिले भर्खर एउटा धरानको केटासँग कुरा भइरह मेरो साथीहरू होइन, कनेक्सन हुँदैछ धरानको साथीसँग।
यत्रो भ्लगमा हाल्छ क्या हो।
केही हुँदैन, केही हुँदैन। यो भनेको एउटा रमाइलो, तपाईँहरूले रमाइलो मात्रै मान्ने साथीहरू। यसलाई फेरि नेगेटिभ सोच्नुभयो भने फेरि कोरियन बाई चाहिँ फेरि कहाँ सडकमा उत्रिन्छन्, फेरि आन्दोलन गर्दै उत्रिन्छ।
आन्दोलन गराउँ है।
तपाईँलाई थाहा छ कि छैन अहिले? तपाईँहरूले बालेनलाई भोट दिएर उहाँ सुकुम्बासी उठाइसक्यो, अब झापामा आउँदैछ सुकुम्बासी उठाउनलाई। झापाको मान्छेहरू बालेन बालेन भन्दै आउँदै घन्टी घन्टी भन्दै गर्छन्। अब यस घन्टीले घन्टी बजाइदिएछ तपाईँलाई टोखामा। मैले के भन्छ, घन्टीलाई भोट दिएर ठुलो धोका पाएँ, धोका पाएँ, धोका पाएँ। फेरिमा घन्टीहरू घन्टीहरू भन्दै थिएँ। यो दाइ को खाने?
त्यसो नगर्नु, म त भयो, उसले खान्छ।
मसमुस नानाले खानुहुन्छ यसमा चाहिँ मसमुस।
दिल्लीमा फेरि घन्टीहरू जाँदैन, फेरि घन्टी सपोर्टर म फेरि।
म घन्टी सपोर्ट होइन, I don't like this घन्टी, I like you माटो श्रम संस्कृति पार्टी सही माटो।
तर राम्रो मान्छेले त मलाई सबै राम्रो लाग्छ। हर्क साम्पाङ मेरो फेभरेटै हो, घन्टी पनि फेभरेटै हो, कुलमान घिसिङ पनि फेभरेटै हो।
कतिवटा पार्टीको कुरा निक्लिरहेको छ।
निकाल्नु पर्छ बेला बेलामा हल्का रमाइलो।
अन्त कति अस्ति पनि आफ्नै कुरा गर्दा कति लगाइदिएको होइन ब्लगमा, तर नराम्रो कमेन्ट चाहिँ आएन, नराम्रो कमेन्ट चाहिँ आएन, आयो भने त
तर हर्क साम्पाङले जित्दा नि कस्तो पिर लाग्यो मलाई, टेन्सन भएको थियो। पछि त अनि सरिन के अरे सरिन तामाङले जित्यो, खुसी लाग्यो फेरि लाग्यो त। के अरे घन्टीकै भयो भने सबै मान्छे मन पर्दैन नि त, त्यस्तो हुन्छ क्या।
सरिन तामाङ त के घन्टी केटा जस्तो केटी भन्छ।
केबाट उठाउनु
घन्टी
घन्टीबाट।
कुन ठाउँबाट?
धरान सुन्दरबाट उठेको।
मलाई त जसले जेसुकै भनोस्, म त प्रचण्ड सपोर्टर हो, अहिले मलाई नखनिनु होला।
म त हर्क साम्पाङ सपोर्टर हो।
म त उहाँकै अनुयायी हो, उहाँकै मार्गदर्शन हो।
म हर्क साम्पाङ सपोर्टर, म हर्क एक्सक्युज मी छिङ, म हर्क साम्पाङ सपोर्टर, उहाँ चाहिँ प्रचण्ड सपोर्टर, उहाँ चाहिँ घन्टी सपोर्टर हो।
मेरो आफ्नै छुट्टै पार्टी भए पनि उहाँको सिद्धान्त मलाई उहाँकै मनपर्छ।
माटो नि हो।
दुइटा माटो र झन् घन्टी भन्ने हुन्छ र साथीहरू, हुँदैन नि होइन।
हुन्छ नि मनपर्ने
एउटा एउटा छान्ने हो कि मान्छे भएपछि त्यो दही चिउरे भएर हुँदैन नि दाइ, दही चिउरे भएर हुँदैन, दही चिउरे त्यसलाई भन्छ दही चिउरे।
नै। राम्रो मान्छेलाई म त सपोर्ट गर्छु क्या।
अनि राम्रो मान्छेलाई त म पनि सपोर्ट गर्छु सबैको, अब चाहे त्यो प्रचण्डहरूको पार्टीको होस्, चाहे घन्टीको पार्टीको होस्, यता माटोको होस्, राम्रोलाई त सपोर्ट गर्नै पर्यो। अब घन्टीकोमा मलाई एकदमै इन्दिरा राणा मगर एकदम मनपर्छ, किनभने मैले उहाँलाई प्रत्यक्ष भेटेर आफ्नो कुराहरू राखेको, सबै कुरा सुन्दाखेरि उहाँको कुराहरू सुन्नु मनपर्छ, त्यो भएर भनेको।
मलाई फेरि मलाई एमालेको कार्यकर्ताहरू मन पर्दैन, तर सुदन स्वाङ
राम्रो त राम्रै तारिफ गर्नुपर्छ। अनि मलाई
गुरुङ
होइन
स्वाङ
ए सुवाङ
स्वाङ नेमाङ चाहिँ राम्रो लाग्छ, राम्रो भिजनको मान्छे हो कि।
अनि मलाई अनि त्यसै गरी नेपाली काङ्ग्रेसको अहिले गगनजी हार्नुभयो, मलाई गगनजी एकदम मनपर्छ, गगनजी पनि मनपर्छ, त्यो भएर हो।
मलाई चाहिँ मन पर्दैन साथीहरू, मलाई कुनै नेता मन पर्दैन, मलाई हर्क साम्पाङ मात्रै मनपर्छ। हर्क साम्पाङ किन मनपर्छ, के र के गरेर मनपर्छ, के भएर मनपर्छ भन्ने कुरा चाहिँ मलाई मात्रै होइन, तपाईँ सबै जनतालाई पनि थाहा छ, यहाँ दुईजना नेताहरूलाई पनि थाहा छ, यो दुईजना त उम्मेदवार पनि हो
झन् सर्दैन र आउँदैन।
अनि म केही जान्दिनँ कहिले 100 दिन हुन्छ र 100 दिनको पालोमा सरकारको, नेपाल सरकारले के के गर्छ भनेर हेर्नुलाई मात्र बाँकी छ।
होइन।
कहिलेबाट 100 दिन पुग्छ भनेर हेरेर आतुर छु म।
के 100 दिन पुग्नु, एक 15 दिन नपुग्दाखेरि सुकुम्बासी उठाइसके, अब 100 दिन पुगेपछि त ऊ के भन्छ 2000 3000 नोट आउँछ होला, हजारको नोट त 500 नोट त कहाँ राख्नु होला, बस्नु भएर पाइँदैन साथीहरू।
हाम्रो घरमा राखेको पैसा पनि तर्केर बढ्छ होला भनौँ न।
100 200 50 500 5 रुपियाँ 2 रुपियाँ मात्रै चल्छ अरे साथीहरू, 1000 र 500 त चल्दैन अरे
हजारको र 500को नोट चाहिँ क्यान्सल गर्ने भने होइन।
भनेको खोइ।
हो, के गर्नु?
अब 100 दिन पुगेपछि अब उहाँको चाहिँ के गर्छ भनेर भइरहेछ। उहाँ त 100 दिन 15 दिन नपुगेर सुकुम्बासी उठाइसक्यो, के गर्ने?
होइन, नयाँ सरकारले 100 दिन पुग्यो भने यो सहकारी पीडितहरूको लागि पैसा फिर्ता गरिदिन्छु भन्ने कुराहरू हाम्रो अहिले घन्टी पार्टीको सभापतिज्यूले बोल्नुभयो नि त, रविजीले, त्यो भनेर 100 दिन होइन। अनि 100 दिनभित्रमा अनि सबै कार्य समितिहरू, टिमहरू अनि मन्त्रीहरू सब विस्तार भइसक्छ नि त, त्यो भएर भन्न खोजेको मैले। अनि उहाँले कहाँदेखि कुन पैसा दिएर चाहिँ सहकारी पीडितहरूलाई दिनुहुन्छ भनेर हेर्न मन लागेको हो। त्यही भएर, किनभने मेरो पनि कति लाखौँ लाख ऋण छ सहकारीमा, मैले पनि तिर्न नपरे हुन्थ्यो भनेर यहाँ सुनाएको। मैले सहकारीमा ऋण लिएको छु, तिर्न नपरोस् भनेर 20 लाख लिएको थिएँ, त्यो 20 लाख तिर्न नपरे पनि हुन्थ्यो, अरू जस्तो 1 करोड होइन मेरो।
मेरो त साथीहरू सहकारीमा 12,000 रुपियाँ खाइदिएको छ।
अनि उहाँहरूले के भन्नुभएको थियो भने भ्रष्टाचार अनि सुशासन पारदर्शी कुरा नै उठाउनु भएको छ नि त, त्यो भएर 100 दिनमा गर्ने भन्ने कुरा थियो, त्यही हेर्न आतुर छु भनेको कि।
मेरो त 12,000 रुपियाँ के अरे सहकारी त्यो बचतले खाइदिएको छ।
आउन
हाम्रो दिदीको 20,000 रुपियाँ खाइदिएको छ। हामी कतिचोटि पनि म झगडा परेँ, एकदम पनि दिएन। अहिले त्यो संस्थै छैन, त्यहाँबाट उठाएको छ। त्यो सामाकुची चोकमा थियो होइन, अहिले छैन, उठाएर सब उठाएको छ। त्यस्तो हुन्छ नि सहकारी
झापा दमकमा तुलसी फाउन्डेसनले, तुलसी उयोले लघु बचतले मेरो मनको 3 लाख पैसा खाइदिएको छ। अनि सहकारी ठगहरूमा मेरो मनको
आफू
सहकारी ठगहरू।
त्यही भएर
त्यो कुकुरलाई दिनुपर्छ है। यो आलु त खाँदैन होला कुकुरले।
मासु गर्दा त खान्छ।
धन्यवाद, कस्तो मिठो कोरियन बोय खाना खुवाउनु भएकोमा तपाईँलाई स्पेसल धन्यवाद। अब म काठमाडौँमा आएँ भने सम्झिनु होला, अब म त पूर्व जानु पर्ला फेरि।
कहिले जानुहुने त पूर्व?
जता घुमे जता डुलो पूर्वै रमाइलो भन्छ, आफ्नो गाउँ ठाउँ झापा मोरा सुनसरी गर्ने पऱ्यो इलाम।
आफू त साथीहरू पूर्व त घर त वर्षमा एकचोटि मात्रै हो, तर वर्षमा एकचोटि गएपछि म 3 महिना बसेर आउँछु फेरि, 3 महिना 4 महिना बसेर आउँछु कि। त्यस्तो खालको मान्छे हो म घरमा, किनकि बुवा हुनुहुन्छ, बुढो हुनुहुन्छ होइन, बुवालाई पनि अलिकति स्याहार गरेर अब एकदम तगडा बनाएर आउनुपर्छ काठमाडौँ। म चाहिँ अहिले त धेरै राम्रो हुनुहुन्छ, फेरि अब एक वर्षपछि गएपछि बुवालाई अलिकति हेरविचार गर्नुपर्छ, छोरा मान्छे भएपछि होइन। के गर्ने, यस्तै हो साथीहरू।
अब एक वर्षमा जाने
thank you so much. मैले जस्तो सुकै पकाएँ जे पकाएँ नि मिठो मानेर खाइदिनु भयो नाना दाइले होइन। Thank you so much भन्न चाहन्छु। अब अझ दुईजना नाना आना भेट्न आउनु बाँकी छ, उहाँहरूलाई पनि welcome छ है मेरो रुममा चाहिँ तपाईँहरूलाई चाहिँ। फेरि तपाईँहरूले कहिले फोन गर्नुहुन्छ भनेर तपाईँहरूको फोनको वेटिङमा छु होइन। तर अब यस्तै हो, हामी त अब जहाँ रक्सी चाहिँ चुरोट चाहिँ जहाँ रक्सीहरू चाहिँ हाम्रो पार्टी हुँदैन साथीहरू। I don't like this drink, I don't like this.
न जाँड न रक्सी, रक्सी उसले पनि खाँदैन, उसले पनि खाँदैन,
तर खाँदैन खाँदैन, दुईजनाले खाँदैन, हामी त खाँदै खाँदैनौँ।
सबै यस्तो कोल्ड ड्रिङ्क्स मात्रै।
हामी त यस्तो खानाहरू मात्रै खान्छौँ, तर अरू चिज चाहिँ खाँदैनौँ साथीहरू। त्यही भएर I don't like this drink, I like you chicken खाना बसमा। यो गाउँको चाहिँ अर्ग्यानिक चामल हो मेरो, तर मिठो रसिलो हुन्छ कि यो अलिक खल्लो हुन्छ यताको चामलहरू चाहिँ रसिलो हुन्छ। अझ यो सिटी लागेन कि, सिटी लाग्यो भने चाहिँ खतरा हुन्थ्यो होला।
त्यो त नभन नि कस्तो।
केही पनि हुँदैन, गाउँको मान्छे हो म, गाउँको अर्ग्यानिक चिज खाएर हुर्किएको मान्छे हो।
गाउँले हर चिज गाउँले होइन।
ल साथीहरू, यति भन्दै आजको लागि भ्लग आजबाट बिदा हुन चाहन्छु। हामीले खाना पनि खाइसक्यौँ, अब अलिकति सफा गर्नुपर्ने हुन्छ होइन। त्यही भएर आजको लागि तपाईँहरूसँग बिदा हुन चाहन्छु। नेक्स्ट भ्लगमा भेट हुने बाचा गर्दै आजलाई चाहिँ हाम्रो चाहिँ के के भयो, कसो कसो भयो, के के देख्छ भन्ने कुरा तपाईँलाई थाहा पाइसक्नुभयो होला, भ्लगमा हेरि पनि सक्नुभयो होला होइन।
बाई बाई
अब लास्ट लास्टमा आइसक्यौँ, हाम्रो के के थियो हामीको आजको पार्टीको पाप। ल के के थियो, कसो कसो थियो, के के थियो सबै तपाईँहरूलाई मैले देखाइसकेको छु अगाडि होइन, अगाडिको भिडियोमा। यसलाई पनि धेरैभन्दा धेरै माया गर्नु होला भन्दै आजको लागि बाई बाई, बाई बाई भन्नु।
फेरि उसो स्टार्ट गरिन्छ।
Bye bye.
By, सेवारो,
अरुण दिदीलाई बाई।
सेवा सेवा।
नमस्ते।
सेवा।
जुठाहरूले पनि नमस्कार गर्छ त।